दर्शकवृन्द, यो दृश्य हो टुँडिखेलको। टुँडिखेलमा आज 17औं गणतन्त्र दिवस मनाइएको छ। हजारौं शहीदहरूको सपना, हजारौं चाहिँ बेपत्ताहरूको सपना अनि हजारौं घाइतेहरूको सपनालाई साकार बनाउनका लागि यो नयाँ नेतृत्वहरू आइराख्छन्, गइराख्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यति बेला भने हामीले अहिलेको नेतृत्वमा रहनुभएका शीर्ष तहका नेताहरूलाई यो दृश्यमा देखाइराखेका छौँ। तपाईँले देखिरहनु भएको छ, भर्खरै गृहमन्त्री रवि लामिछाने यहाँबाट निस्किँदै हुनुहुन्छ। दृश्यमा रवि लामिछाने यो चाहिँ टुँडिखेलमा कार्यक्रम समापन पश्चात निस्किँदै बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि कार्यक्रम अवधिभर बसेर भर्खरै निस्किन थाल्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल लगायत धेरै शीर्ष नेताहरू यति बेला यहाँ देख्न सक्छौँ। भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि निस्किने तयारीमा हुनुहुन्छ। आज को को सहभागी हुनुहुन्थ्यो यो जानकारी एकपटक तपाईँलाई गराउँछु। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र त्यसै गरी सभामुख यति बेला देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री मैले भनिहालेँ रवि लामिछाने लगायत मन्त्रीहरू सबै, लगभग सबै मन्त्रीहरू सहभागी थिए भने त्यस्तै सांसदहरू पनि यति बेला सहभागी भएको हामीले दृश्यमा देखिराखेका छौँ। गणतन्त्र दिवसको अवसरमा सैनिक कवाज अतिरिक्त विभिन्न सांस्कृतिक झाँकी कार्यक्रमहरू पनि आज कार्यक्रम अवधिभर भएको थियो र देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइन्छ र यस वर्ष जेठ 14, 15 र 16 गते 3 दिन नेपालभित्र तथा विदेश स्थित नेपाली राजदूतावास न्युयोर्कमा दीपावली सहित कार्यक्रम गरी गणतन्त्र दिवस मनाउने कार्यक्रम पनि छ। त्यही कार्यक्रम अनुरूप नै यति बेला हामीले यो दृश्य तपाईँको बीचमा प्रस्तुत गरिराखेका छौँ। दर्शकवृन्द, तत्कालीन नेपालीहरूको लागि एउटा नयाँ युद्ध घोषणा भएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सशस्त्र युद्ध र 7 राजनीतिक दलको शान्तिपूर्ण आन्दोलनको जगमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासन सत्तालाई जनतालाई फिर्ता गर्दै 2073 वैशाख 11 गते तत्कालीन संसद पुनर्स्थापना गर्नुभएको थियो भने त्यसपछि गठित सरकार भएको संविधान सभाको निर्वाचनबाट निर्वाचित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते व्यवस्थापिका संसदबाट गणतन्त्र स्थापना भएको थियो र सरकारले गणतन्त्र दिवस 2081लाई भव्य रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मनाइराख्दाखेरि र गणतन्त्रको पहिलो प्रधानमन्त्री, पहिलो गणतान्त्रिक प्रधानमन्त्री नै पुष्पकमल दाहाल प्रचण्ड रहेको पनि तपाईँलाई यो भिडियोबाट जानकारी दिन चाहन्छौँ। त्यसैले पनि हामीले कहिलेकाहीँ हाजिरी जवाब या विभिन्न कार्यक्रमहरूमा यस्ता प्रश्नहरू उठ्न सक्छ। नेपालको गणतान्त्रिक पहिलो प्रधानमन्त्री को हो भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र अहिले पनि तत्कालीन सँगै अहिलेको प्रत्यक्ष रूपमा यो समयमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै रहनुभएको जानकारी तपाईँलाई गराउन चाहन्छौँ। र आजको यो भव्य कार्यक्रम समापन भइसकेको छ। दर्शकवृन्द, मन्त्री, प्रधानमन्त्री, विशिष्ट पाहुनाहरू कार्यक्रममा सहभागी हुनुभएको थियो। विभिन्न झाँकी कार्यक्रमहरू पनि सम्पन्न भएको थियो। टुँडिखेल आज भरिभराउ थियो। टुँडिखेल यसकारण पनि कि कूटनीतिक तहका व्यक्तिहरू पनि, पूर्व प्रधानमन्त्रीहरू लगभग सबैजसो त्यहाँ कार्यक्रममा सहभागी हुनुभएको थियो र केही दलहरूले भने गणतन्त्र दिवसलाई चाहिँ विरोध दिवसको रूपमा मनाइरहेका छन्। गणतन्त्र नमान्ने दलहरू पनि धेरै छन् र ती दलहरूले आजको दिनलाई चाहिँ विरोध पनि जनाइरहेका छन्। हस्त दर्शकवृन्द, लालीगुराँस.com हेर्दै गर्नुहोला। यस्तै सूचना र सन्देशहरू निरन्तर दिँदै अगाडि बढ्नेछौँ। तपाईँको साथमा 24 घण्टा लालीगुराँस.com समाचार, सूचना र मनोरञ्जनमा